स्वागत छ आज पनि यहाँहरूलाई सपनाको विषयमा र आजको श्रृङ्खलामा हामीले सपनामा घर लिपेको कस्तो, सपनामा घर लिपेको धेरै प्रकारले हामीले देख्ने गर्छौँ। विशेष गरेर गाउँतिर घरमा पोचा लगाएको यो सपना देखियो भने यसको फलको कस्तो फल मिल्ने गर्छ। सानो सर्टकटमा एउटा भिडियो लिएर उपस्थित भएको छु हजुरहरूको माझमा। हजुरहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। आजको विशेष श्रृङ्खला हामीले सपनामा घर लिपेको या घरमा पोचा लगाएको सङ्केत के हो यसका बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। र आउनुहोस्, भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गर्नुहोला। म पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउँदै आजको विषयमा उपस्थित भइसकेको छु। धेरै मानिसहरूले सपनामा विभिन्न प्रकारका दृश्यहरू देख्ने गर्छन्। तीमध्ये सपनामा एउटा घर लिपेको एउटा अनौठो सपना, जसलाई एक प्रकारको सपना हो। घर लिप्नु र घरलाई राम्रो बनाउनु, सजावट गर्नु, डिजाइन गर्नु भनेको, सजाउनु भनेको, सफा गरिने भनेको परम्परागत क्रियाकलापमा हो र यसलाई यो सपनालाई देख्दाखेरि यसको अर्थ गहिरो हुन सक्छ। आज म यसैका विषयमा जोडिएको छु। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नुहोला, लाइक पनि गर्नुहोला, कमेन्ट गर्नुहोला। यदि सपनामा घर लिप्नुको सङ्केत के हो त? यदि कसैले सपनामा घर लिपिरहेको देखेको छ भने यसको अनुसार सपनामा घर लिप्नुको जीवनमा राम्रो नराम्रो प्रतिफल के हुन्छ भनेर आज जानकारी दिँदैछु। स्थापित सुरक्षा प्राप्त हुन सक्ने सङ्केत हो। सपना देख्दाखेरि निम्न प्रकारका सङ्केतहरू विश्वास र अन्धविश्वास छन्। यदि तपाईले सपनामा घर लिप्नु भनेको घरमा सुख, शान्ति, समृद्धि। सपनामा घर लिप्नुको तपाईको घर परिवारमा सुख र शान्ति समृद्धि कायम रहनु र शुभ सङ्केत हो र आउनेवाला समयमा राम्रो हुन्छ। यो घर लिप्नु भनेको सङ्केत एकदमै पोजिटिभ र सकारात्मक। अनि घर लिप्नु भनेको सपनामा आर्थिक क्षेत्रमा मजबुत हुनु र बचत हुनु, पैसा कहीँ न कहीँबाट प्राप्ति हुनु, ऋणको मुक्ति हुनु, नयाँ नयाँ अवसरहरूको प्राप्ति हुनुको सङ्केत हो, सम्भावना हो। सम्बन्धमा सुधार हुनु। घर लिप्नु भनेको तपाईको जस्तै।